एउटा कुरो नभइकन राजा गएर गद्दीमा बस्दैनन्, यो सबै मर्दा पनि राजा बस्ने पनि प्रवृत्ति हुन्छन्, प्रकृति छन्, सबै छन्। मान्छेले गएर बुत्त खोलेर ल्याएर त्यो हाम्रो बालिका साइलाले बनाएको टोपी त होइन नि त ल्याएर लगाइदिने, त्यो त युगौँदेखि पुस्तौँदेखि आएको श्रीबेज हो होइन। त्यसको उसमा चाहिँ धेरै ठुलो ऊ छ होइन। सेनाले पनि उ गर्ने कुरोदेखि लिएर सबै कुरा छन् नि त होइन। त्यसले गर्दाखेरि अबको आन्दोलन 15 गते हामीले घोषणा गर्छौँ, विशेष घोषणा गरिसकेपछि 16 गते 17 गते होइन के हुन्छ हेरौँ। चाहिएको छ, जसलाई नेपाल चाहिएको छ, नागरिक चाहिएको छ, नेपाली नागरिक चाहिएको छ, जो तस्करबाट मुक्त हुन चाहन्छ त्यसलाई राष्ट्रिय एकता चाहिएको छ। यो राष्ट्र बचाउने मान्छे र राष्ट्र बेच्ने मान्छेको बिचको लडाइँ हो यो। यो लडाइँमा अब कसले कसरी साथ दिन्छ भन्ने कुरो चाहिँ अब त्यहाँको मिटिङले निर्णय गर्छ। अब मभन्दा पाका नेताहरू हुनुहुन्छ, म त नेता होइन, म त अभियन्ता हुँ होइन। तर त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा।
यो सबै तयारी 15 गतेको लागि हो।
यो तयारी 15 गते सँगसँगै अब आउने जनविद्रोहको लागि हो।
तपाईँले जस्तो राजेन्द्र लिङ्देन लगायतको गोठालो बन्दिनँ भन्नुभएको थियो, अब चाहिँ गोठालो बन्न तयार अवस्था हुनुभयो
म राजेन्द्र लिङ्देनको होइन, कसैको पनि गोठालो होइन। म नेपाल र नेपालीको लागि जस्तो सुकै बलिदान दिन तयार छु।
होइन?
म कसैको गोठालो बन्न चाहिँ यहाँबाट पनि भन्छु तयार छैन, त्यो चाहिँ हो। फेरि
तपाईँहरू मिलेर अगाडि बढ्न सक्ने सम्भावना छ?
होइन, उहाँहरू मिलेर हामी मिलेर, उहाँलाई हामी चाहिन्छ, हामीलाई उहाँ चाहिन्छ, हामी सबैलाई सबै चाहिन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने हामी अब एक ठाउँमा उभिनुपर्छ। मैले भने त राष्ट्र बिक्री गर्ने कि राष्ट्र जोगाउने कुरो बुझ्नु भएन। मैले अघि पनि भने तपाईँलाई, सारा हाम्रा नेपालीहरूले, नेपालीका छोराछोरीले गएर खाडीमा गएर 50 डिग्रीको तातोमा काम गरेर रेमिटेन्स पठाउने, रेमिटेन्स त मारवाडीका छोराले पठाउँदैन नि, कि पठाउँछ साथी हो? होइन, बोल्नुहोस्, तपाईँले बोल्नुहोस् त, पठाउँदैन नि। त्यो पैसा चाहिँ मारवाडीले चलाउने, अनि मारवाडीको सामान हामीले बेचिदिनु पर्ने। आराध्य त्यो पशुपतिनाथको जग्गा सुद्धा मारवाडीले लुटे होइन, सबैको सारा गड्या छ। त्यसले गर्दाखेरि यो देश जोगाउने र देश बेच्ने बिचको लडाइँ हो। यसमा राष्ट्रवादी शक्तिले पक्का साथ दिन्छ।
यति
15 गतेको आन्दोलनको
त्यसमा मलाई
बेला सुन्नु न, यति बेला तपाईँले भनेको एउटा कुरा भाइरल
लागि चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्व तपाईँले गर्दै हुनुहुन्छ भन्ने
15
भइरहेछ है।
समाचार,
गते हाम्रो आन्दोलन भनेको 15 गते हामीले घोषणा गर्ने हो, जनविद्रोहको घोषणा गर्ने हो। जनताले गर्ने विद्रोहलाई जनविद्रोह भन्छ, त्यसको घोषणा गर्ने हो। त्यसको लागि ऊ धवल दाई आइसक्नुपर्छ। धवल दाई नमस्ते, आउनु नि दाजु यहाँ।
नेतृत्व तपाईँलाई दिने चर्चा छ, राजा पनि त्यसमा पोजिटिभ हुनुहुन्छ भन्ने समाचारहरू बाहिरिएका छन्।
होइन, नेतृत्व जसले होइन, नेतृत्व मैले लिए पनि, नेतृत्व दाजुले लिए पनि, सबैजनाले लिए पनि कुरो एउटै हो। अब हामी एकै ठाउँमा आएका छौँ होइन दाजु? यसमा हामी आइसक्यौँ, एक भइसक्यौँ हामी। यता हाम्रो सङ्गठन विभाग प्रमुख हुनुहुन्छ प्रेम थापा मगर्जी, ऊ यता ऊ पहिचान खोजेर हिँड्नुभएको छ नि लिम्बुवानको हाम्रो प्रेमदीप थाम्सुवाङ है, उहाँ आउनु भएको छ पहिचान।
सुन्नु न, यति बेला तपाईँले भनेको एउटा कुरा भाइरल भइरहेछ, त्यो क्लिप काटेर मात्रै त्यस्तो गरे या के गरे होइन। यस्तो देश राख्नुभन्दा त बरु भारतमै मिलाउँदा ठिक, किनकि मोटरसाइकल सस्तो हुन्छ कि गाडी सस्तो हुन्छ, के के भन्ने छ नि, त्यो चाहिँ के हो, त्यो के थियो भनिदिनुहोस् त।
होइन, त्यो एउटा सन्दर्भ यस्तो छ, एउटा सन्दर्भमा मैले के भनेको भने के भन्छ भन्दाखेरि नि, नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल भएर बस्नु भनेर भन्छ नि।
यति बेला भाइरल भइरहेछ,
यो यस्तो बेइज्जती तरिकाले देश त युवा जम्मै बेच्ने हो भने, देश चलाउने भनेदेखि यो नाटक गर्नुभन्दा बरु त्यो गर न भनेर भन्न खोजेको हो। यसको अर्थ मैले नि सबै कुरा बिगार्नुपर्छ भनेर भनेको होइन। तपाईँलाई म अहिले एउटा कुरा भन्छु, आरजु देउपा अहिले भारतमा 7 दिन भएन परराष्ट्र मन्त्री, के भनेर बस्नु भएको छ तपाईँलाई थाहा छ? परराष्ट्र मन्त्रालय पनि दिने, जलस्रोत मन्त्रालय पनि दिने, अनि रक्षा मन्त्रालय पनि दिने भनेर बस्नु भएको छ त। र राजा पनि राख्ने, हिन्दू अधिराज्य पनि हिन्दू राष्ट्र पनि राख्ने, हामीलाई सिलिन्डरमा बचाइदिनु पर्यो भनेर त केपी ओली र प्रचण्डले नै पठाउनु भएको छ त। आज प्रचण्ड र शेरबहादुर देउपाको पनि कुरा भयो होला। म त्यति साह्रो लम्पोसार पातमा लागेको मान्छे होइन नि त।
तपाईँले भने त्यो चाहिँ के त, त्यो अघि भनेको कुरा चाहिँ के त, जो मैले अघि प्रश्न गरेँ नि,
कुन अघि भाइ जुन प्रश्न मैले भने त, नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल हुनु भनेर त्यो भन्ने सन्दर्भमा भनेको, त्यो कुरालाई कोट्याउनु पर्दैन क्या। यसरी टुक्रा टुक्रा पारेर नबेच्नुहोस् देश।
होइन त्यो टुक्रा पारेको हो कि तपाईँले भनेकै हो भनेको कि त्यो क्लिप चाहिँ
मैले त्यतिखेर यहाँ सुन्नु न, मैले एउटा सन्दर्भमा भनेको हो, यसको अर्थ नि देशै दिउँ भनेर भने होइन, मलाई छैन
त्यो भनाइका प्रति पछुतो छैन भारतलाई दिउँ भन्ने कुरामा?
त्यो कुरामा नजानुहोस् न।
होइन, तपाईँले भनेको भएर।
तपाईँ आफै आज एकछिन, तपाईँ कसको एकछिन तपाईँलाई म एउटा कुरा भन्छु, आज तपाईँलाई सोध्छु, तपाईँलाई एउटा कुरा के भन्छु भने नि, व्यवस्था परिवर्तन गरौँ, तपाईँले सोचे भन्दा राम्रो मुलुक बन्छ यो।
चाँदनी डोलेराका सबै भारतका गाडी चढ्छन् कि?
ल धन्यवाद।
राष्ट्रवादीको एकता हुँदैछ आज, होइन त?
आज एकता हुन्छ, एकता हुन्छ, हुनुपर्छ। ल।
अभियानबाट पाल्नुभएका सबै राष्ट्रवादी साथीहरूलाई म आफ्नोतिरबाट र सम्पूर्ण राष्ट्रवादीतिरबाट हार्दिक अभिनन्दन र नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। मित्रहरू, म धेरै लामो बोल्न चाहन्न। हाम्रो संयोजक नवराज सुवेदीज्यूले यहाँहरूलाई सबैलाई जानकारी गराइसक्नु भएको छ। हामीले यो देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा लग्नको लागि एउटा राष्ट्रवादी आन्दोलन र अभियान सुरु गरेको छौँ। हामीहरूले यो अभियानमा सबै राष्ट्रवादी, राजावादी, सनातन हिन्दू राष्ट्र चाहनेहरू, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचारलाई समाप्त गर्न चाहने सबैलाई एक ठाउँमा ल्याएर एउटै प्लेटफर्ममा हामीहरूले यो अभियान, यो आन्दोलनको सञ्चालन गर्ने योजनामा उत्रेको छौँ। म यही मञ्चबाट सम्पूर्ण राष्ट्रका पार्टीहरूलाई, देश चलाइरहेको पार्टीहरूलाई के आग्रह गर्न चाहन्छु भने जनताको चाहना अनुसार, यो चलेको हावाको चाहना अनुसार यो हावा आँधी हुरीमा परिणत हुनेभन्दा पहिले सबैजना मिलेर राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई स्थापना गरौँ र यो श्रेय सबै पार्टीहरूले लिउन्, सबैले लिउन्, मिलेर हामी एउटा नयाँ सम्झौता र नयाँ परिस्थितिमा यो देशलाई अगाडि बढाऊँ, किनकि यसको आवश्यकता छ। अब नयाँ परिस्थितिमा नगएर जनता मान्नेवाला छैनन् र मानेनन् भने, तपाईँहरू मान्नु भएन भने जनताले फेरि आफ्नो निर्णय आफै गर्छ। त्यो बेला हामीले रोकेर पनि रोक्न सक्ने स्थिति हुँदैन। तब त्यस कारणले यो मञ्चबाट म सम्पूर्ण राष्ट्रिय पार्टीहरूलाई आग्रह गर्न चाहन्छु। आज मैले सदनमा पनि बोलेँ, म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, एउटा नवीन सम्झौतामा आएर राजासहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रलाई कायम गरेर यो देशको उन्नति र प्रगतिको बाटोमा लिएर जाऊँ। म धेरै बोल्न चाहन्न, यो आन्दोलनको सुरुवात हो। हामी सबै राजावादी, राष्ट्रवादी र सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रवादीहरू एक ठाउँमा आउँछौँ र मैले आउँदै देखिरहेको छु।
हो यो राप्रपाले बोलाएको भन्नुभयो। अब बोलाएपछि आउँछु नि, के भयो र भने मैले। आज बिहान मैले नवराज दाईलाई भेटेँ। नवराज दाईका बारेमा अखबारहरूमा किसिम किसिमको कुराहरू आइराखेको तपाईँहरूले देख्नु सुन्नु भएकै छ, पढ्नु भएकै छ। मैले पनि त्यो पढेर मेरो पुरानो चिनजानको दाजु, ए दाई यस्तो यस्तो छ, यो के हो, यो तपाईँले सबै कोअर्डिनेट गर्ने रे भन्ने हल्ला चलेको छ, आज त्यहाँ बैठक बोलाएको छ, ल मैले बोलाएको नि भन्नु। अर्थात् यो बैठक हामी सबैले सबैलाई बोलाएको हो भन्ठानेर आएको हुँ म। यदि त्यस्तो होइन भने कसले बोलाएको ठाउँ जाने, कसले बोलाएको ठाउँ नजाने हुन्छ। आजको यो बैठक यही हलमा राउन्ड टेबल गरिदिएको भए अहिले जति पनि साथीभाइहरूले बोल्नुभयो आफ्नो आफ्नो मनको विचार त्यसरी राखिदिएको भए यो बैठकको अझ बढी सार्थकता हुन्थ्यो होला जस्तो लाग्यो मलाई। अब ग्वार र तपाईँहरू सबै त राष्ट्रवादी हुनुहुन्छ, अनेक अनेक योगदान गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ। भरेर चिठी पठायो, फोन गर्यो, बोलायो अनि ग्वार ग्वार भाषण सुनाएर पठाउनु यो मलाई अलि उति ठिक लागेन। अब म त आएँ, ठिकै छ। म आउनुभन्दा अघि मैले मेरो अफिसमा म आज ढिला भएँ। ढिला भएको कारण किनभने म आउनुभन्दा अघि मैले हाम्रो अभियानको केन्द्रीय मुख्य मान्छेहरू कमसेकम सबै नभए पनि 3जना उपाध्यक्षहरू र केही महत्त्वपूर्ण साथीहरूलाई बोलाएँ। हामीसँग आबद्ध हुनुभएका दलहरूका मुख्य मान्छेलाई बोलाएँ, मोर्चाहरूलाई बोलाएँ र उहाँहरूलाई मैले भने मलाई यस्तो यस्तो खबर आएको छ। बिहान मैले नवराज दाईलाई पनि भेटेँ। हामी सबै त नेपालमा संवैधानिक राज संस्था होस्, सनातन पहिचान सहितको हिन्दू अधिराज्य होस्, सङ्घीयता खारेज होस् अनि देश रहन्छ भन्ने विश्वासले यतिका वर्षदेखि हामी हिँडेकै छौँ। आज अर्को साथीहरूले यो काम गरिरहनु भएको छ भने हामीले सघाइदिनुपर्छ, हामी त्यहाँ जाइदिनुपर्छ भन्ने बैठक गर्नको निमित्त मैले बैठक बोलाएँ। किनभने हामी कहाँ एक्लैले मलाई खुसी लाग्यो म गएँ, मलाई खुसी लागेन म गइनँ वाला कुरा हाम्रो संस्थामा चल्दैन। यो बल पुग्ने कुरा हुने भएको हुनाले म अरू साथीहरूलाई पनि त्यही भन्छु।
एक्लै एक्लै यत्रो यत्रो सङ्ग्राम गरिराखेको छ दुर्गा प्रसाई भाइले। यो दुर्गा प्रसाई भाइको सङ्ग्रामलाई सघाइदिनु त सबभन्दा पहिले सुरुवात मैले गरे हो। एउटा कुरा दुर्गा प्रसाईले पनि सच्याउनु पर्छ, त्यो चाहिँ के भनेदेखि जुन बेला मेचीमा दुर्गा प्रसाईले कार्यक्रम गर्नुभयो श्री 5 महाराजधिराज सरकारलाई बोलाएर, त्यो फागुनको 1 गते थियो। त्यो फागुनको 1 गते महाराजधिराज सरकारले परेवा उडाइदिएर शान्तिको प्रतीकको परेवा उडाइदिएपछि हो। फागुन 1 गतेलाई त्यति बेला राष्ट्रको बिदा भनेर ज्यानमाराहरूले बिदा घोषणा गरेका थिए। 17,000 मान्छेको ज्यान गएकोलाई दिवस मानेर देशलाई बिदा गर्ने चलन भएको अवस्थामा देशको राजाले परेवा उडाइदिएर शान्तिको प्रस्ताव अघोषित रूपमा मुखले नबोलेर त्यसरी सुरु गरेको यो कार्यक्रममा सुरुवात दुर्गा प्रसाईले गरेको हो। दुर्गा प्रसाई धन्यवादका पात्र हुनुहुन्छ। त्यहाँ बसेर ठुलो स्वरले कराउने भाषण गर्ने त मैले गरे, अर्कोले होइन। त हामी त्यो बेलादेखि गाँसिएका मान्छे भएको हुनाले भाइ दाइ भनेर काम गर्नलाई केही बाधा नभएको कारण अहिले मैले तपाईँहरूलाई यो बताएँ। अहिले आज बिहान म प्राइम टाइम टेलिभिजनमा अन्तर्वार्तामा थिएँ, 35 मिनटको अन्तर्वार्ता छ। मेरो विनम्र अनुरोध, सबैले त महत्त्वपूर्ण कुरा गर्नुभएको छ, मैले गरेको कुरा पनि सुनिदिनुहोस् भन्ने आग्रह गर्छु। त्यति सुनिसकेपछि चाहिँ यो चिज के हो, संवैधानिक राज संस्था के हो, हामीले खोजेको के हो, सार्वजनिक रूपमा राजाले नेपाली जनतालाई बोली भनिराखेको कुरा के हो, यी सबै कुरा प्रष्टसँग व्याख्या गर्ने मैले प्रयत्न गरेको छु। त्यसो भएको हुनाले आजको दिन मैले यहाँहरूलाई चाहिँ व्याख्या बयान गरिरहनु परेन, म छोटो कुरा गर्छु भनेको कारण त्यसो भएर हो। राजाले गद्दी समेत त्यागेको देश अझ पनि के त्याग्नुपर्छ भन, म त्याग्न तयार छु भनेर नेपाली जनताको सामुन्ने बोली भनिराखेको अवस्थामा अब एउटा कुरा चाहिँ मलाई मन नपरेको के भनेदेखि मलाई दाईको पनि अनुरोध, दाईलाई पनि म अनुरोध गर्छु, यो कागजमा आउँदा आउँदै अब मलाई सोध्या पनि छैन, थाहा पनि छैन, म समितिमा मेरो नाम पनि राखिदिएर छ। म यो समिति त्याग्छु। त्याग्ने के के मैलेबाट सुरु, यो समितिमा म बस्नु पर्दैन। तपाईँहरूले गरेको सम्पूर्ण काममा मेरो सहस्र एकता सहयोग हुन्छ। यो समितिमा बस्नु पर्दैन। समितिमा बसेर म ठुलो हुन्छु जस्तो मलाई लाग्दैन, किनभने म बाँकी संसारलाई सानै देख्छु। जब अर्कोलाई सानै देख्छ भने आफूले म ठुलो किन भनिरहनु पर्यो? मैले उदाहरणको लागि भने है यो कुरा, यसलाई अन्यथा अर्थ नलिनु होला। त्यसकारण यो कार्य सम्पादन समिति जो बनाएको छ त्यो समितिमा म बस्दिनँ, तर हाम्रो संस्थाको प्रतिनिधित्व हुन्छ। यसमा आवश्यक पर्यो भने हामी प्रतिनिधित्व गरौँला, भेटौँला, कुरा गरौँला, सहयोग गरौँला, किनभने बिना शर्तको सहयोग ऊ बेलादेखि हामीले गर्दै आएको हो। त्यो सुरुवात दुर्गा प्रसाईबाटै भएको हो। आज हामीले जति पनि गऱ्यौँ, मैले भन्नुपर्दा दुःख लाग्ने कुरा चाहिँ अरू जति संसारलाई त मैले सघाएर हिँडेँ, मलाई त कसैले पनि सघाएन। केशरबहादुरलाई सघाउनु त कोही पनि आएन, अरूलाई मैले नसघाएको कसलाई छ? त्यसकारण म अहिले यो यति मात्रै भन्न चाहन्छु। अब राप्रपाले पनि त्यो कुरा के भन्छ बुझी जानी विचार गरोस्। मेरो सहयोग हुन्छ, 1 2 3 हुन्छ, 100% हुन्छ। हामीसँग भएका जो सङ्घ संस्थाहरू छन् उहाँहरूसँग मैले अझ बढी लामो छलफल गर्न आवश्यकता छ, किनभने हामी 22वटा समाज भएको वाम मोर्चासँग पनि आबद्ध छौँ, हामी नेपाली काङ्ग्रेस बीपीसँग पनि आबद्ध छौँ, हामी नेपालको लागि नेपाली पार्टीसँग पनि आबद्ध छौँ, हामी राष्ट्रिय सरोकार मञ्चसँग पनि आबद्ध छौँ, हामी एनडिएसँग पनि आबद्ध छौँ। जसलाई छोडेर जान मन लाग्छ छोडेर गएका छन्, जो साथमा बसेका छन् उनीहरूसँगको आबद्धतामा हामी बेइमानी गर्दैनौँ। सिम्पल कुरा यही। त्यसो भएको हुनाले उहाँहरूसँग अझै छलफल गर्न बाँकी छ। मैले आज बिहान त थाहा पाएँ, आज बिहान मेरो नवराज दाईसँग कुरा भयो, म भन्दैछु। अब फेरि बैठक गरेर कार्य सम्पादन समितिको बैठक गरेर यी आबद्ध सङ्घ संस्था, मोर्चा, दलका साथीहरू सबैलाई राखेर छलफल गरेर हामी कुन रूपमा कसरी सघाउने भन्ने कुराको निर्कोलमा पुगेर हामी तपाईँहरूलाई मद्दत गर्छौँ। मलाई यो समितिमा राख्नु पर्दैन, मैले यहीँबाट यो समिति त्यागेँ। म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
सुझावको रूपमा एउटा नवराज दाईलाई के छ मेरो भनाइ पनि, हामी कुनै पार्टी वा कोही झन्डाको अन्तर्गत पनि छैनौँ। यो कुरा पनि सबैलाई हेक्का रहोस्। जाल गरेर झेल गरेर सभा गर्ने भन्यो, फ्याट्ट खल्तीबाट एउटाले झन्डा देखाइदिएर हैरान पार्छ नि। यहाँ मैले चिनेको छु, गाली गर्दै फजिती हुन्छ, झन्डा लुट्दै फजिती हुन्छ। त्यसो गरेर कति फाइदा हुन्छ, त्यो फाइदा हुनेले जानोस्, तर चरित्र चाहिँ यस्तो खालको छ। नवराज दाई आजको दिन पनि, आजको दिनसम्मै राप्रपाको अनुशासन समितिको अध्यक्ष हुनुहुन्छ। राप्रपाको अनुशासन समितिको अध्यक्ष नै भइरहेर यो हाँक्न अलिकति गाह्रो हुन्छ। त्यसैले उहाँले पहिले राप्रपा अनुशासन समितिबाट राजीनामा गर्नुपर्छ, अनि उहाँ स्वतन्त्र मान्छे हुनुहुन्छ, अनि राष्ट्रिय झन्डा बोकेको सुहाउँछ। त्यो उहाँले बोकेको राष्ट्रिय झन्डाको पछाडि हामी सबै लागौँला। मेरो यति भनेर अहिलेलाई बिदा हुन चाहन्छु। बाँकी कुरा त अब यत्रो लडाइँ लड्नु छ, सभा गर्नु छ, केशरबहादुरको आवश्यकता परेको बेलामा हामीहरू सधैँ छँदैछौँ। एक्लैले घमण्ड कसैले नगरौँ। अस्तिकै बेला पनि त्यो सबै नेपालीले राजालाई सघाउँछु भनेर वचनमा आएको हो, मेरो र तेरो भनेर धाक लाउनु कसैले पर्दैन। मेरो सामान्य अनुरोध यति गरेर बाँकी अरू कुरा यसमा लागि परेका सबैलाई, विशेष गरी दुर्गा प्रसाईले ज्यानै छोड्या हुनाले बाचुन्जेल पनि उसलाई धन्यवाद त भन्नै पर्यो, होइन, अझ अघि लाग्नुहोस् भनेर पुरस्कृत त गर्नै पर्यो। अब मुखसुख चाहिँ त उहाँको स्वभाव हो, अलि सम्हालेको राम्रो। अब त्यो त उहाँ त्यो के गर्ने, उहाँको बानी यस्तो भनेर मात्रै सुख पाइँदैन, अलिकति बानी छोड्नै पर्छ। मेरो त्यो एउटा दाजुको हिसाबको अनुरोध हो। त्यति छोड्नुभयो भने चाहिँ सुनमा सुगन्ध भयो, त्यो छोड्नु भएन भने चाहिँ सुनमा गुगन्ध भयो। यति निवेदन गरेर बिदा हुन्छु। धन्यवाद।